Sabasta Entertainment.
पूर्ण मिडियामा यहाँलाई स्वागत छ। तपाईँहरू सबै दुवैजनालाई अनि विजेताको भएकोमा बधाई पनि छ।
Thank you so much सबैलाई।
Thank you so much, thank you.
अब के भन्न चाहनुहुन्छ सबैभन्दा सुरुमै तपाईँहरूको भर्सन सुनौ न।
कतिको ढुकढुकी छ?
मलाई त अहिलेसम्म पनि यो रियलै हो कि के हो भन्ने जस्तो भइरहेछ। अहिले पनि अझै त्यो डर अझै अलिअलि बाँकी नै छ, तर म आज एकदमै धेरै खुसी छु। मैले एक्सपेक्ट गरेको थिएन, हामीले एक्सपेक्ट गरेको थिएन, मेबी हामी सेकेन्ड हुन्छ होला भन्ने चाहिँ एउटा गेस थियो हाम्रो, तर हामीलाई अडियन्सहरूले हामीले सोचेको भन्दा पनि धेरै नै माया गर्नुभएको रहेछ भनेर चाहिँ आज प्रुभ भयो। Thank you so much भन्न चाहन्छु उहाँहरूलाई, because हजुरहरूको भोट बिना हामी कहिले पनि डान्सिङ विथ the स्टार्सको फर्स्ट सिजन को विजेता हुन सक्थेनौँ। त्यसैले अडियन्सलाई नै मैले फर्स्टमा thank you भन्न चाहन्छु म।
म पनि अडियन्सलाई thank you भन्न चाहन्छु, किनकि हामीले जति यो सिजनमा जति हामीले आर्ट गरेको छ, जति रिस्क लिएको छ, जति पनि चोट बिरामी भएर पनि हामीले गरेको, आज यो भन्न नि यत्रो सबैको गरेको परिणाम हामीले भेटे।
हो,
Thank you so much guys, यो मन पराइदिनुको लागि, हाम्रो जो पनि हाम्रो माया गरिदिनुको लागि। अनि शब्दै छैन, thanks भयो, thanks एक त सानो शब्द भयो यो हजुरहरूलाई भन्नुको लागि। Thank you so much.
हामी दुईजनाको 7-8 महिनाको दिनरातको दुःख हामीले यो स्टेजमा, मैले अघि पनि के भनेको थिएँ भने यो स्टेजमा हामीले झुन्डिनेदेखि लिएर आगो बाल्नेदेखि लिएर पानी पार्नेदेखि लिएर हामीले केही पनि छोडेनौँ।
आगोदेखि पानी,
त्यसैले त्यो कारणले म खुसी पनि छु र यो जर्नीमा म सँगसँगै विजु हामी दुवैजनाको ग्रोथ पनि भएको छ र I think
अब सबैभन्दा thanks भन्नु पऱ्यो भने मैले जसलाई भन्नु चाहन्छु, सुमीलाई भन्नु चाहन्छु, किनकि हाम्रो जोडी एक स्टन्टवाला भन्नु या आँट्नेवाला जोडीमा आउँछ। सायद सुमी बेस्ट पर्सन हो जसले यो गर्नु सक्थ्यो होला, सायद दोस्रो आर्टिस्ट पनि मिल्थ्यो होला, राम्रो पनि गर्थ्यो होला, लेकिन सुमी जस्तो मलाई कहिले पनि जिन्दगीमा पार्टनर भेट्थेन होला, न म यसमा आउँछु। Thank you so much Sumi, मलाई एक्सेप्ट गर्नुको लागि।
Biju
जे पनि हजुरलाई म मिडियाको सामने जे पनि दुःख दिएको, झुन्ड्याएको, जति पनि चोट लागेको छ त्यसको अब परिणाम हामीलाई भेटिसकेको छ। सरी अनि thank you so much for मलाई पार्टनर चुज गर्नुको लागि।
ओके okay, सुमीजी अब एकदम भावुक पनि हुनुभयो होइन, यो खुसीको माहौलमा कसलाई सम्झिएर चाहिँ एकदम धेरै स्टेजमा पनि हामीले दर्शकहरूले पनि देखिसक्नु भएको छ होइन, त्यही भएर।
होइन, thank you so much, thank you. हजुर हजुर, म किन भावुक भएको भने दुई तिनवटा कारण छ। एउटा त कस्तो भने यो स्टेज अन्तिमचोटि नै हो नि त हाम्रो यो स्टेजमा केही गर्ने भनेको, अनि यत्रो महिनासम्म हामीले दुःख गरेको, दिन रात दुःख गरेको स्टेज त्यही थियो। स्टेजको पनि माया एक किसिमको, र अब यो हाम्रो डान्सिङ विथ the स्टार्समा एउटा परिवार भएर हामी सबैजना स्टार्सहरू, कोरियोग्राफर्सहरू, हाम्रो किचनको दाई दिदी, प्रप्सको दाईहरूदेखि लिएर हाम्रो गेटमा बस्ने दाईदेखि लिएर सबैजनासँग एक किसिमको लगाव र भोलिदेखि यो माहौल हुँदैन भन्ने कुरा पनि सम्झेँ मैले। र अर्को कुरा चाहिँ ज्यान फालेर नाचेको थियो हामीले, मासु फुटाएरै नाचेको भनेर भन्न चाहन्छु म, किनभने सायदै एक दिन बित्थ्यो होला मेरो बिहान उठेर मसाज गर्न नपर्ने क्या, त्यति जिउ दुख्थ्यो।
एकदम
तैपनि अनि कहिलेकाहीँ सोच्थेँ यो के भइरहेछ मेरो लाइफमा, म किन गर्दैछु यो यताउता, जहिले त्यो एउटा डाउट, एउटा कन्फ्युजन, साथीहरूले पनि यो के हो भन्ने, अनि पेरेन्ट्सहरूले पनि होइन, मतलब पेरेन्ट्सहरूले सपोर्ट त गर्नुहुन्थ्यो, तर काहीँ न काहीँ के थियो भने वर्थ it हुन्छ र यति के को लागि गर्ने, केही तिमीलाई त्यस्तो तलमाथि भइहाल्यो भने के गर्ने, यो वर्थ it छ र भनेर भन्नुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ मैले कहिले आफूलाई सोच्थेँ र सोध्थेँ पनि कि वर्थ it छ र भन्दाखेरि चाहिँ
यो इमोसनल रहेको सुमीको अलिक कारण म भन्न चाहन्छु।
आजको परिणाम
जस्तै यो स्टेजमा हामी आइसकेपछि एक डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट, डिफ्रेन्ट डिफ्रेन्ट सिटिजबाट सबै मान्छेहरू आएको थियो, कोरियोग्राफर, सेलिब्रिटिज भनौँ न, त्यसमा एक फ्यामिली जस्तो बनेको थियो। आज यो आएर सबै सिद्धिएको छ, विनर त भए हामी होइन, लेकिन आज यो सबै सिद्धिएको चाहिँ एक सपना जस्तो भएछ कि लाइक अब सबै यो स्टेज मिस गर्नु, किनकि सायद सुमी सबैभन्दा उठेपछि सबैभन्दा पहिला फोन मलाई गर्थ्यो होला कि बिजु प्रप बन्यो, बिजु गाना बन्यो, म आउँदैछु, 8 बजी आउँछु, 7 बजी हामी सुत्थेँ। अब प्र्याक्टिस गर्दै गर्दै सायद लास्ट कल पनि मलाई हुन्थ्यो, बिजु त्यो बन्यो कि बनेन, त्यो प्र्याक्टिस गर्ने कि गर्ने, त यो सायद मिस हुन्छ होला, त्यही भएर पनि सुमी इमोसन भएको, किनकि एक
त्यो पनि हो। तर अर्को एउटा कुरा पनि के जोड्न चाहेँ भने मलाई 2-3 दिनदेखि धेरै नै धेरै मेसेजहरू आइरहेको थियो, जस्तो मेरो फ्यान पेजदेखि लिएर मेरो इन्स्टादेखि लिएर सबैमा कहाँ कहाँको गाउँको मान्छेहरूले 500 रुपियाँको भोट गरेको स्क्रिनसटहरू मलाई पठाउने, त्यो भन्दाखेरि चाहिँ मलाई त्यो सबै कुरा सम्झेर चाहिँ म इमोसनल भएँ क्या। किनभने कोरोनाको टाइम हो होइन, यो टाइममा मान्छेलाई कति धेरै आर्थिक समस्या भइरहेको बेलामा पनि न हामी ब्लडले रिलेटेड हो न केही हो, तर हाम्रो कामलाई मन पराएर हामीलाई मनमा त्यो स्थान दिनुभयो, त्यो कुराहरू सम्झेर पनि म एकदम इमोसनल भएको हो र एकदमै धेरै भित्रदेखि नै thank you भन्न चाहन्छु मेरो अडियन्सलाई। Thank you.
अघि सुमीजीले भन्नुभएको थियो सेकेन्ड भइन्छ कि भन्ने लागिरहेको थियो भनेर, फर्स्ट चाहिँ को होला भन्ने लागेको थियो, विनर चाहिँ को होला जस्तो लागेको थियो त तपाईँलाई?
मैले अब त्यो मैले फेरि नाम भन्यो भने रुड हुन्छ होइन।
होइन, तपाईँ आफैले अघि चाहिँ हामी सेकेन्ड हुन्छौँ कि भन्ने।
मैले भनेको थिएँ म सेकेन्ड हुन्छु होला जस्तो लागेको थियो।
दाइ सेकेन्ड भनेपछि अब दुईटाबाट एक फर्स्ट हुन्थ्यो होला होइन?
त्यही हो, एक्ज्याक्टली
त्यही
ओके ओके ओके। अब सुबिजु जोडीलाई होइन, जस्तो विनर अनाउन्स हुनुभन्दा अगाडि त्यो ढुकढुकको माहौल चाहिँ निकै लामो समयसम्म भइरहेको थियो होइन, त्यो बेला के के खेलिरहेको थियो कि?
एकदमै दाइ, एकदमै त्यो बेला खेल्नुको कुरा पनि छोडिदिनु, भुइँमा जमिन छ कि छैन, आसमान छ कि छैन, यो स्टुडियो छ कि छैन, हामीभन्दा पनि हजुरहरू पनि त्यहाँ हुन्थ्यो होला।
त्यही भने के भइरह
हजुरलाई पनि हामीभन्दा पनि जो जजेस थिए, कन्टेस्टेन्ट, उनीहरूलाई धेरै ढुकढुकी हुन्छ कि त्यहाँ उभिसकेपछि दाइ के थाहा हुन्न कि हजुरको सामने एक ब्ल्याङ्क हुन्छ कि त्यो हजुर अब कसरी एक्सपिरियन्स भन्ने त्यसलाई लास्ट टाइम जसरी हुन्छ अनाउन्स गर्ने बेला त्यो एकदमै 2 सेकेन्डको लागि ब्ल्याङ्क हुन्छ कि केही थाहै हुन्न।
ब्ल्याङ्क, एकदम ब्ल्याङ्क। मैले त यति म त यति भगवान्लाई सम्झिया भए नभएको मैले त्यो हनुमान चालिसादेखि लिएर सब भनिसकेँ त्यहाँनिर हुन्छ नि।
त्यो भगवान् हजुर परमात्मा भगवान् जसमा पनि विश्वास गर्छ त्यही बेला सबै याद आउँछ हजुरलाई।
यो ट्रफी उचाल्दाको क्षण अलिकति सम्झिनुहोस् न, कस्तो भएको थियो त्यो बखत चाहिँ स्टेजमा जब यो ट्रफी उचाल्नुभयो, 20 लाख नगद हासिल गरेको घोषणा भयो, कस्तो लागेको थियो?
यो सबै कुरा जस्तो 20 लाखको नगदको कुरा होस् अथवा यो ट्रफी होस् जे होस् होइन, यो सबै कुरा अभियसली अब हाम्रो नाम आइसकेपछि त खुसी त खुसी नै भयो। तर मलाई चाहिँ यो हो कि होइन, सपना हो कि विपना हो कि यो के भइरहेछ यहाँ भइरहेछ। उसले मलाई हक गरेर घुमाउँदाखेरि पनि मलाई त्यो स्टेजमा हामी डान्स गर्ने बेलाको क्षण सम्झेँ मैले चाहिँ, त्यो लिफ्ट गरेको जस्तो के। सो एकदम सरियल, अनएक्सपेक्टेड पनि, काहीँ न काहीँ एक्सपेक्टेड पनि, किनभने मिहिनेत गरेका छौँ केही राम्रै हुन्छ होला भन्ने पनि एउटा सोच थियो। जे होस् धेरै नै खुसी छु म।
यो प्राइजलाई तपाईँहरू के गर्नुहुन्छ तपाईँहरूको सबैभन्दा सुरुमा यो प्राइज प्राप्त गर्नु 20 लाख रुपियाँ
20 लाखलाई
मैले
होइन,
चाहिँ एकदमै
यो कुरा चाहिँ मैले पहिला पनि भनेको थिएँ मिडियामा, जस्तो मैले मेरो चलचित्र सरोतोको बेलादेखि म बहिरा सङ्घसँग आबद्ध छु र उहाँहरूसँग मेरो लगभग 2 वर्षको अब त्यो सम्बन्ध छ मेरो। सो त्यो कारणले गर्दा यो प्राइज मनीबाट म केही चाहिँ उहाँहरूलाई पनि त्यो संस्थालाई सहयोग गर्न चाहन्छु, जसले चाहिँ हाम्रो काठमाडौँ बहिरा सङ्घ भन्ने छ हाम्रो है, त्यो गैरीधारामा छ, त्यहाँनिर धेरै बहिरा साथीभाइहरू हुनुहुन्छ, बुढाबुढीहरू पनि हुनुहुन्छ त्यहाँनिर, सानसानो बच्चाहरू पनि छ। सो उहाँहरूलाई केही मद्दत गर्ने चाहिँ मैले सोचेको छु।
कति अमाउन्ट छुट्याउने केही प्लान त गर्नु छैन?
त्यति यही नै अमाउन्ट भनेर त सोचेको छैन, तर अब मेरो माइन्डमा चाहिँ छ कि म उहाँहरूलाई हेल्प गर्न चाहन्छु भनेर।
20 लाख
व्यक्तिगत केमा खर्च गर्नु चाहनुहुन्छ तपाईँ व्यक्तिगत रूपमा चाहिँ?
म त साँच्ची भन्नुपर्दा यो अमाउन्ट चाहिँ म खर्चै गर्न चाहन्न, यो मेरो मेमोरी हो। मैले दुःखले, धेरै नै दुःखले आर्जेको, दिनरात नभनी मेरो ज्यान फालेर धेरै नै दुःख गरेर कमाएको पैसा हो। यसलाई म खासमा भन्ने हो भने युज पनि गर्न चाहन्न, म यत्तिकै राख्न चाहन्छु।
बिजुजीलाई चाहिँ के दिने? त्यसो भए बिजुजीलाई केही पनि नदिने।
मलाई
होइन, त्यो त अब अभियसली हामी डिभाइड गर्छौँ, तर त्यो त
डिभाइड गर्छ त्यो पैसाको छुट्टै कुरा दाइ, पैसामा फोकस नगरेर होइन, म चाहन्छु कि पैसामा फोकस न, कि मनी भनेको हजुर आज पनि कमाउँछ भोलि पनि कमाउने हो, बट जो यो हामीले नाम जो जनताको माया कमाएको छ त्यो करोडभन्दा पनि मलाई धेरै माथि हो कि प्राइज मनी अब आज छ भोलि सिद्धिन्छ होला है, पछि कमाउँछ होला, बट यो ट्रफी यो नाम, किनकि आज यो ट्रफी यो नाम नभएको भने हजुर पनि यसरी जुड्न होस् होला।
भोलि एक्ज्याक्टली धेरै माथि हो, एक्ज्याक्टली हो।
त मलाई लाग्छ कि यो प्राइज मनी भन्दा पनि हजुरहरूको माया जित्नु पाएँ, दर्शकहरूको माया जित्नु पाएँ, यो ट्रफी उचाल्नु पाएँ, त्यही नै हाम्रो लागि ठुलो कुरो हो कि।
माया।
ओके, अब सुबिजु जोडी आज विनर भइसकेपछि होइन, ठ्याक्कै अब दुईजनाको आँखा एकदम रसाइरहेछ होइन, उहाँको पनि एकदम आँखा रसाइरहेछ होइन, मोडलिङ क्षेत्रमा एकदम धेरै सङ्घर्ष गरिराखेको दर्शकहरूले केही रूपमा चिन्नु भएको थियो होइन, केही रूपमा डान्सिङ विथ the स्टार्समा आइसकेपछि धेरै रूपमा अझ चिन्नु भएको छ होइन, तिनीहरूलाई सबैलाई जोडेर भन्नुपर्दा के भन्नुहुन्छ?
हजुर म भन्नु चाहन्छु दाइ, आज सायद नेपालको सबै मिडिया यता होला होइन, म भन्नु चाहन्छु कि म यहाँ आइसकेपछि मलाई धेरै टोनले मलाई धेरै जज गरेको छ क्या मान्छेहरूले। मैले साबित गर्दा गर्दा कि म नेपाली हुँ, म नेपाली भन्दा पनि धेरै मान्छेहरूले भनौँ न केही मान्छेहरूले त्यो ट्याग लगाइदिन्छ कि टोनको कारणले के। त आज सबै मिडिया छन्, आज मैले यो ट्रफी पनि यसो हातमा उचालेको छु, त्यो म भन्नु चाहन्छु आफ्नो पीडा। जस्तै मेरो मम ड्याड सुदूरपश्चिमबाट हो होइन, हाम्रो सुदूरपश्चिम अछाम पाइला घर हो होइन, त्यहाँ हो मम ड्याड उहाँ सिफ्ट भएको मुम्बईमा, त्यहीँ म जन्मेको हुर्केको, बट नेपालमा आएर केही गर्छु भनेर नेपालमा फर्केर 1.5 वर्ष भएछ म यहाँ स्ट्रगल गरिरहेको थिएँ, मोडलिङ क्षेत्रमा पनि गरेर सबले त्यही भन्छन्। म यो भन्नु चाहन्छु कि मेरो टोनले होइन, म नेपाली नै हो, मेरो टोनले होइन, मेरो ट्यालेन्टले मलाई प्लिज जज गरिदिनु। अब मलाई लाग्छ कि यो सोपछि सबैले त्यो सोच्छ होला, मलाई माया गर्छ होला, त्यो खालि त्यही भएर यो ट्रफी उठाउने बित्तिकै मलाई त्यस्तो फिल भयो कि मैले गरिसकेँ, मतलब जितिसकेँ जनताको माया, त्यो भएर मेरो अलिकता त्यो
आँखा पनि रसाएको होला होइन।
हामीले अघिदेखि चाहिँ सुबिजुको दुईजनाको बन्डिङ एकदमै दर देखिरहेको छ, अनि सुमीले पनि बिजुलाई समातिरहनु भएको छ, यो चाहिँ एकदमै त्यो क्लोजनेस देखिरहेको छ।
हजुर हजुर त्यो
अब भोलिदेखि त तपाईँहरूको अब त्यो भेटघाट गर्ने बहाना पनि अलिक कम हुन्छ होला, बहाना मिल्दैन होला। अब यो जोडीलाई त्यो अब अलिकति निरन्तरता पनि दिनको लागि तपाईँहरूले के प्लानिङ गर्नुभएको छ? त्यस्तो केही रिसेन्टली केही सोच्नु भएको छैन? तपाईँहरू दुवैजना सँगै भेट्ने बहानाहरू केही जुटाउनु भएको छैन?
होइन, अब यत्रो अब बिजु भनेको मेरो गुरु पनि हो, पहिला मेरो गुरु हो, त्यो पछि एउटा राम्रो साथी हो। उसको र मेरो कस्तो सम्बन्ध छ भने एकअर्कासँग नजल्ने सम्बन्ध छ क्या, एकअर्काको प्रगतिमा खुसी हुने खालको त्यो एउटा हाम्रो त्यस्तो खालको फ्रेन्डसिप छ र एकअर्काको प्रगति होस् भनेर एकअर्कालाई मद्दत गर्ने पनि हाम्रो त्यो वातावरण छ। त्यो कारणले गर्दा डेफिनेटली यत्रो लामो टाइमसम्म हामीले एकअर्कासँग यत्रो मेहनत गरेर हामीले यत्रो यो पार गरेर आयौँ हामी यहाँ, त्यो मिस त हुन्छ। तर अब तर we are friends for life.
एक त छ, हमेसा यो बन्डिङ बनिरहन्छ होइन, यो माया बनिरहन्छ, किनकि अब सबै आफ्नो आफ्नो काममा बिजी हुन्छ, आफ्नो आफ्नो ठिक हुन्छ, लेकिन हामी यो बन्डिङ, यो जो हाम्रो डान्सिङ विथ स्टारले जो जुडाइदिएको छ, यो बन्डिङ लाइफ टाइम रहनेछ।
Life time.
तर दर्शकले त यो पाखुरामा हात समातेर जिन्दगीभर सँगै पाखुरामा हात समाइरहोस् भन्ने पनि चाहना होला नि त।
यो त दाइ माया हो नि दाइ।
त्यो त उहाँहरूको माया हो, उहाँको मायाले गर्दा।
अब दाइ यो पाखुरामा
त्यो मायालाई चाहिँ पूर्ति गर्ने त फेरि कलाकारको पनि एउटा धर्म पनि भन्छ नि होइन?
त्यो दाइ अब त्यही के हुन्छ, अब यसमा भन्नु पर्यो हजुरहरूले फसाएर त्यो नगर्नु होला।
त्योभन्दा
एक अब यो इमोसनल टाइम छ होइन, खुसी मनाउनु दियो होला।
एकदमै।
अनि त्यो अब यो जरुरी छैन कि रिलेसनसिप मतलब भनौँ न एकैमा हो के, एक फ्रेन्डसिपको भी रिलेसनसिप माथि छ, रिलेसनसिप छ होइन, एकै रिलेसनसिप हुँदैन, फ्रेन्ड्सको पनि हुन्छ, साथीको पनि, गुरुको, जस्तै सुमीले भनिसक्यो गुरु, अनि म पनि काहीँ न काहीँ सुमीलाई पनि आफ्नो शिष्य मान्छु कि खतरनाक स्टन्ट गरिसक्नु भयो, अनि त्यही हो।
त्योभन्दा पनि माथि छ हाम्रो रिलेसनसिप।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.